हौ, आफ्नो कति काम चाहिँ भात खाएर हिँड्नु पर्यो हौ त। अबै कसको फोन आयो? अबै बिजुले कान्छाको फोन आएछ। हेलो।
हेलो दिदी।
अँ बिजुले कान्छा भन त।
चिन्नु भयो मलाई?
अँ चिने चिने, बिजुले कान्छा होइन?
अँ, म बारुलेको भाइ हो।
अँ बारुलेको भाइ बिजुले कान्छो।
अँ, हामी पहाडबाट आउँदैछौँ कि त्यहाँ हामीलाई खाना पकाउनु ल, बनाउनु।
आजै चाहिँ मासु पकायो, आजै चाहिँ फेरि पाहुना पनि टुप्लुकै आएको, के गर्नु के गर्नु भाइ। अँ बिजुले कान्छा कति जना छौ?
हामी 3 जना छौँ।
ए 3 जना?
तपाईँहरूको लागि हामीले एक बोरा कोसेली पनि ल्याइदिएको छौँ नि त।
ए एक बोरा कोसेली?
अँ।
ए तेरिका, म भात यहाँ खाना मात्रै लागिरहेको थिएँ क्या कान्छा। सुन न, तिमीहरू आउँछौ भने अब म यहाँ छोपछाप पारेर राख्छु भात, अनि सँगै खाउँला ल। लु आऊ आऊ, लु सँगै खानुपर्छ। एक बोरै छ कोसेली?
अँ, एक बोरै छ।
सुन न कान्छा, त्यो अस्ति नि मैले नि त्यो काली भैँसीका दुधको नि कुराउनी भनिरहेको थिएँ नि, त्यो पनि ल्याइदेऊ।
त्यो पनि छ नि हौ, कस्तो नल्याइदिनु।
ल ल ल कान्छा ल, तिमीलाई नदिकन नराखी त म के खान्थेँ भाइ, के खान्थेँ। अब ए पाहुनाको कत्रो इज्जत सम्मान गर्नुपर्छ। अनि अरू के छ? तरुल, सुटुनी, इस्कुस
सबै ल्याइदिएको छ नि पहाडबाट अब।
सबै छ?
अँ।
ए ल ल कान्छा लु छिटो, त्यहाँ बोरा छुट्ला नि फेरि, त्यहाँ ऊ गर्छन्, कुनै कुनै बोरा त छुट्छ नि त्यहाँ बोरा।